कहाँ छौ? ए म त यहाँ चिया खाइराखेको। ल कति बेला भेट्ने त? ए ल ल ल ल, म चिया खाएर आइहाल्छु है त। ल।
लक भनेपछि याद आयो, त्यो लामो राजेशले हिजो 15,000 जितेछ, त्यही मुजी मोटेसँग लागेर।
साला मोटे।
त पनि हाल्छस् बरु?
हाल्छ। त्यही पैसा हालेर मैले घर भाडा तिर्ने पैसा कहाँबाट ल्याउँ भइरह्यो होला।
पैसाले नि कहिल्यै नपुग्ने भयो।
बुढीले हैरानै गर्छ।
पैसा उतैबाट ल्याउनु भनिस्।
उयो यहाँ छ नि त्यहाँबाट त्यो पैसा आउँदै।
साथी चाँडो गरेर दिनु मलाई फिर्ता, मलाई अलि हतार छ, चाँडो गरेर दिनु न है, चाँडो गर्नु न।
साला आइफोन पो रहेछ त।
आज त बुढीसँग मस्त गफ हानेछ।
चुपचाप बेचेर आधा आधा गर्ने बुझिस्, मैले पहिला देखाएको।
देखिस् तैँले पहिला। ल बेच्नु त बेच्ने रे, कसलाई बेच्ने भन त।
ए त्यो कालीले एउटा बुढा चिन्छ भन्थ्यो नि, याद छ?
त्यो बुढाको त घरै देखाएको छु मैले, हेर्छ।
लु 15,000 दिन्छु,
आइफोन 7 प्लस छ जी, कहाँ 15,000 कुरा हान्नु भयो? यस्तो नयाँ सामान झन् कस्तो गाह्रो गरी हात पारेँ होइन, झन्डै समातेन।
त्यही त
हेर्नु सामान नयाँ छ, 50,000सम्म दिनमै बेच्ने हो।
15,000 दिन्छु, 15,000 भनिहालेँ नि।
ए हुँदैन।
मिलाउनु न।
लास्ट 15,000।
ए साउजी मिलाउनु न क्या यार, मिलिहाल्ने बिउले।
अब यो टिभी चाहिँ चल्छ
किन नचल्नु, यहाँ भए भरको सामान चल्छ।
चल्ने नचल्ने कुरा छोड्न यार, पैसा निकाल्नु छिटो।
बरु त्यो टिभी चकचक नगर्नु। ल 25,000 लानु।
साउजी?
ए कहाँ 25 25 म 50
अनि यो टिभी चाहिँ चल्छ कि चल्दैन?
किन नचल्नु, यहाँ भएभरको सामान चल्छ।
यो बेच्नु नि त मलाई, बेच्न मिलाएर।
दुई कबाड।
बेच्ने टिभी होइन भने त्यो के कवाडे ठाने हो कि क्या हो? एन्टिक टिभी हो त्यो, जताततै कहीँ पाइँदैन। न यो 15,000, 2-4 दिनपछि अर्को 15,000 म दिने भएँ।
ओ साउजी 2-4 दिनपछि त न तपाईँले हामीलाई चिन्ने न हामीले तपाईँलाई चिन्ने। डिल भने ह्यान्ड टु ह्यान्ड हेर्नु। 30,000 अहिले दिने भए दिनु, नत्र फोन किन्ने अरू पनि छ।
ल एकछिन पर्खनु, म पैसा माथिबाट लिएर आउँछु। यहाँ चकचक नगर्नु नि, थाहा छ तिमीहरूलाई सिसी क्यामेरा राखेको छु।
ल ल ल ल ल ल के भन्नु,
बुढा मान्छेले टिभी उठाएर लान्छु है।
के भन्छ खुसी क्या?
हे ए हुन्छ यस्तो ठाउँमा।
सिसी क्यामेरा छ भन्दा। ल ओइ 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 ओइ
मासाला फसाइदिएर।
बधाई छ केटा यो कबाड बागोमा,
अब बुढी कति जाओस् अर्का घरमा सिरियल होइन।
यस्तो कबाडी छ।
ल अब कबाड भएर के भयो, बरु त्यो पैसा खुरुक्क यहाँ गोजीमाल
ल भोलि पर्छ।
पुर्याइहालिस् नि। बुढी
टिभी? बरु त्यो घरपेटीवाला पैसा दिनु नि। बिहान बिहान आएर तेरो बुढो यो त्यो भनेर गयो मलाई।
छोड्दैन, भोलि मुखमा पैसा फालेन त्यसको।
छिमेकीको घरमा एलसिसी टिभी छ। कुन जमानाको टिभी ल्याउनु भएको यो?
त्यस्ता जाबो, यो त एलसिडीको नि बाउ हो, एन्टिक भन्छ बुझिराख। हेर त ठ्याक्कै गाउँको टिभी त्यस्तो छैन।
त्यसो भए त्यो स्टार लाउनु त एकचोटि।
अब केबल तारै नजोडी कहाँबाट ल्याउनु नि तँलाई स्टार?
अनि के खाने यहाँ बस्छु भन्नुभएको त?
ल
कति धेरै काम छ घरमा।
एकछिनमा केबल तार जोडिदिइहाल्छु नि। खै ग्लासलाई त बरु।
अब बिहान बिहानदेखि रक्सी ल्याउँदिनँ म, जानुस्।
ए केटी
जहिले रक्सी, जानुस्। कहाँबाट आयो धेरै पैसा?
राख न राख, बोनसबाट आएको।
म भित्र राखेर आउँछु।
यहीँ छ न, घर आउनै पाछन्, यता चलेछ उता चलेछ। अनि मेरो परिले चाहिँ कहिले हेर्ने नि मैले?
ह्या, जानु तपाईँ,
यहाँ आइज न। अब आज बल्ल टिभी आएछ, भोलि अरू मेसिनहरू पनि लिएर आउँछु। तँले धेरै काम गर्नु पर्दैन बुझिस्। बरु हामी भाटापुटी जन्माउनुतिर लाग्ने के हो?
जानुस्,
ल
जानु,
मोही खान दिँदैन, त्यो नि खान दिँदैन,
जानु तपाईँ रक्सी खानु
के चाहिँ खाने नि मैले?
जानुस्।
म त मोही नै खाने हो।
गाउँबाट भागेर आएको पनि 6 महिना बेसी भइसक्यो। काठमाडौँ आउनु त खुब संसार दिन्छु भनेर भन्नुभएको थियो नि। जब एउटा टिभी आयो, फेरि जाउँदासम्म त म मरिसक्छु होला है।
होइन के भन्छ भने अन्त म तँलाई रानी बनाएर राख्छु भनेर।
हो, घरमा कतिलो ग्यास त छैन, रानी बनाएर राख्ने।
हेर्दै जान बुढी बिस्तारै। उठ त। म फेरि भन्
त आउँदैनस्? गणेश दाइले बोलाइराख्नु भएको थियो भोलि म्याचको बारेमा कुरा गर्नलाई।
अलिकति तिमीहरू।
यहीँ गणेश बुढाकोमै हो, केटाहरू तास खेल्दैछ। अनि आउनु भए आइज, भोलि म्याचको कुरा नि गर्नु छ।
ल ल म आउँछु नि त।
हो, जानु जानु कता कता, अनि राति मात्रै फर्किनुहोस् महाराज।
केटी रहेछ। अँ सुनिनँ सुनिनँ।
ए ला, 8:45 नै भइसकेछ।
ह्या पछि भोलि 5 बजीदेखि म्याच छ क्या, केटाहरू सब यहाँ तास खेल्दै बसिरहेको छ, तनी आउने भए आइज भनेको। भोलि म्याचको कुरा नि गर्ने।
होस् म भोलि नै आउँछु होला। यति राति कहाँ निस्किनु फेरि? 5 बजी भने होइन? ल ल म भोलि नै भेट्छु होला है।
ल ल ल।
नरिसा न, म जान्न नि आज बाहिर। यहाँ आइज नि, यहाँ आइज। तँसँगै बसेर तेरो सिरियल हेरौँला नि।
ला, सिरियलको टाइम नै सक्यो क्या हो?
ए हो
जहिले 8:45सम्म आउने टाइम फेरि क्या हो?
के थाहा मलाई।
तपाईँ बस्दै गर्नुहोस्, म चिया बनाएर आउँछु।
ए ल ल ल, को को आउँदैछ?
तपाईँले पैसा राख्नुभयो?
ए थाक्से चिलिमे माले सब आउन, सब
पैसा राख्नुभयो?
ए हो
वाइल हुन्छ, वाइल, छिटो आइज।
ल ल ल म आउँछु।
जाऊँ, ढिलो भइसक्यो, भजन स्टार्ट हुन लागिसक्यो होला।
ए अनि सुन त भाइ,
ए
अँ
आज गणेश दाईको बर्थडे रे, अनि 1 को 4 दिन रे नि त।
कहाँ गयो?
यहाँ गेम सुरु भइसक्यो, यहाँ 14 रन हानिसक्यो यहाँ।
ए के भन्छ, पागल भइस क्या? अर्कै गेम हेरेर होला, भर्खर त टस जित्यो।
त्यही हो।
खोइ हट्नु न, जाऊँ न, ढिलो भइसक्यो के?
ल यहाँ तेरो भाउजूले के चाहिँ गर्छ यहाँ? म अहिले आउँछु त, फोन राख है।
ल ल छिटो भाउजू छोडेर आइज त।
जाऊँ न भने।
घर ल्याउँछ त,
जाने होइन भने, ढिलो भइसक्यो, लिनुहोस्।
बस्नु बस।
के भयो?
यहाँ हेर त कति बजिरहेछ,
के त?
यहाँ हेर त कति बजिरहेछ,
के त?
त्यहाँ हेर्नु कति बजिरहेछ।
होइन के भन्छ ढिलो?
अब हेर त त्यहाँ।
ढिलो भइसक्यो भन्दैछु।
पख्न पख।
भन।
ओए, के हुँदैछ?
साले के हुनु नि, छक्का हाने नि गरेले यार, डुब्ने भयो पैसा।
कति रनमा?
22मा। ओइ कहाँ हराएको?
ओए, तेरो मान्छे छ त्यहाँ?
अँ छ, किन?
40 रन हुनु ठिक अगाडि स्कटल्यान्डले विकेट छाड्छ। 2000 हाल्थ्यो त मेरो।
के भन्छ? डुब्ला छ मुजी, यस्तो बल खेलिरहेछ।
खुर्का हाल्दैन।
ल ल,
हेलो,
ल्याङ भयो नि, लास्ट ड्र्याग भयो यार, हार्नु हार्यो नि। तर त होइन है, गणेश बुढा हार्यो, गणेश बुढा तैँले जितिस्। ढल्यो केटा ढल्यो, विकेट ढल्यो, ल बधाई छ। के खान्छस् बिहान बिहान या? नकुटेको नि ताउ लाग्दो रहेछ त। ल भन अब केमा हाल्छस्?
लसुन।
ओइ के हो हिजो डर ताउ लागेको त? म त ठिस खाएँ त तैँले जिते देखेर मन्दिरमै आउनु पर्ला जस्तो खेल्न, मन्दिरमै आउनु पर्ला जस्तो भने क्या खेल्नलाई। भोलि चाहिँ हामीसँग बस्छ हाने। आउट भयो, फेरि छक्का हान्यो। तेरो आज दाउमा खेला।
ओहो, दर खाल जमिरहेको रहेछ नि त, आज त जितिन्छ।
आएर फेरि हार्न।
के हो बुढा, मुड अफ हो क्या?
अनि आज रवि आएन?
अहिले एकछिन फोन गर्छ।
फोनै मात्र जितिरहेछ नि।
फोनमा दाउ लाग्छ होला नि त बुढा।
त्यही त छ कुरा, साला फोनमा मात्रै दाउ लाग्छ। हिजो अस्ति आउँथ्यो त जित्यो त्यसले।
त्यस्तो केही होइन होला।
साला रविको केही न केही चक्कर छ बुझिस् त। खुद त हारिरहेछस्, खुब फोनको जिताइरहेछस्।
हुन त हो है, हिजो जस्तो फेरि एकचोटि पनि जितेन।
तसँग पैसा हुन्थ्यो त खुब तसँग हिँड्थ्यो, अहिले मालामाल भएको छ, खुब सिसन बनियासँग हिँड्छ रे। युज गरेछ रे तँलाई, कन्डम बस्रे त।
तिमीहरू चाहिँ गेडा खान हाँसिरा। म ठिस खाएँ नि त तैँले जित्दै देखेर। मन तेरोमै आउनु पर्ला जस्तो खेल्न, मन तेरोमै आउनु पर्ला जस्तो भएर क्या खेल्नलाई।
भोलिदेखि नआउने नै हो त।
अँ नआउने नै हो।
ल तेरो पैसा ले।
ल ल,
ओइ ओइ रवि, ओइ,
कहाँ जान लाग्यो नि यति राम्री भएर?
भनेको थिएँ त बिहान सरिताको छोरोको भात खुवाएर धेरै मान्छे त बोलाएको छैन, दिदी तपाईँ चाहिँ आउनु भन्दै थियो, त्यही जान लाग्यो।
जा जा, रमाइलो गर। त्यो टप चाहिँ किन लाउनु पऱ्यो नि तँलाई?
किन राम्रो देखेको छैन?
राम्रो त देखाएछ नि, तर होस् न ल, बेकार त्यो मान्छेहरूको आँखा लाग्छ।
तपाईँलाई नै बोलाउँथेँ, तपाईँ कहिले आउनु माने पो।
होस् होस्, को ढिला आयो भने फोन गर, म लिन आउँछु।
बिहान बिहानदेखि खान्छ पर्दैन, बरु फ्रिजमाथि मैले खाना राख्दैछु, साँझ तताएर खानु। गएँ म।
बिस्तारै जा त्यहाँ है।
Loud shout. It's a full-length delivery. The finger's gone up. He took his time. And then reckon that ball would have just at the right time. Little ahead of. He's a clean hitter of the ball. Taking the aerial route. He gets to his feet.
दाइ चिन्नुभयो म मालिक क्या?
अँ भन्
साह्रै समस्या पऱ्यो तपाईँलाई सम्झेको नि दाइ, अरू कोही त छैन।
भन्न भन्।
पैसा पुगेन नि दाइ छोरीलाई स्कुल भर्ना गर्न, यस्तो आपद पऱ्यो नि दाइ।
ए मलाई त्यति भन्ला तेरो दाइसँग अप्ठ्यारो मनपर्छ तँलाई?
अस्ति क्रिकेट पनि पैसा दिनु बाँकी छ नि दाइ तपाईँलाई।
कति चाहियो?
दाइ यसो 40-50 हजारै चाहिएको थियो, म छिट्टै दिन्छु नि दाइ, बरु 5-6 महिनामा त लाग्छ दाइ।
अहिले हामीले हिरासतमा लिएका छौँ र कानुनी कारबाही सुरु हुनेछ।
भइहाल्छ नि भाइ।
धन्यवाद रवि दाइ।
भर्खरै प्राप्त भएको सूचना अनुसार यहाँ काठमाडौँ नयाँ बजार स्थित सवारी दुर्घटनामा परी एक महिलाको मृत्यु भएको छ। सो महिलाको नाम रेखा बस्नेत रहेको छ भने महिलाको उमेर 23 वर्ष रहेको छ। सवारी चालकको गल्ती भन्दा पनि पैदल यात्रुको गल्ती भएको देखिएको छ।
हामीभन्दा धेरै कमाउँछ त्यो। त्यो साला रविले मुर्गा बनायो, तेरो पैसा सब लुट्यो बुझिस्। कसरी कमाउँछ रे त्यत्रो?
त्यसलाई मैले साथी भनेर कम गरेको थिएँ गणेश दाइ, तपाईँलाई के थाहा यार, मैले त्यसलाई यस्तो गर्छु नि अब, हेर्नु न मात्रै
बेन्चो त त्यो।
यस्तो छुट्याइ खान्छ मेरो हातबाट, मा कसम। ऊ आयो। के हो केटा, पैसा कमाइस् त बिर्सिस् त हामीलाई? हँ,
अहिले हतार छ, अहिले आएर कुरा गर्छु।
कहीँ हुन्छ र त्यस्तो? अहिले कुरा गर्नुपर्छ।
के हो, हामीलाई पनि सिका नि त पैसा कमाउने मन्त्र।
भन्दैछु त, अहिले हतार छ, अहिले आएर कुरा गर्छु भनेर।
अहिले मार्दा मार्दा मारिदिन्छु।
ओइ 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 मासला ओइ
मार्दिनु।
पैसा खाएर भाग्छस् साथी भएर तँलाई त्यस्तो गरे।